नमस्कार दर्शकबिन, उत्तरपूर्वी भारतका घटना र खबर प्रस्तुत गरिने नेपाल वान सुपर न्युजमा स्वागत छ। म महेश सिंह रैखोला। समाचारको सुरुवातमा मुख्य प्रसङ्ग। आसाममा गराएका विस्फोटनमा उल्फाले दुईजना बालक प्रयोग गरेको प्रहरीको निष्कर्ष। सोनितपुरमा भएको दोहोरो भिडन्तमा परी 3 जना विद्रोहीको मृत्यु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ पहाडमा प्रस्तुत गर्यो झाँक्री नृत्य। छठौं अनुसूचीलाई पहाडमा लागू गराउन माग। र सीपीएमले तृणमूल काङ्ग्रेसमाथि लगाए विभिन्न आरोप। पश्चिम बङ्गालबाट विस्थापित भएकाहरूको लागि सहयोग रकम सङ्कलन। अब समाचार विस्तारमा। स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा आसामका विभिन्न स्थानमा भएका बम विस्फोटनमा प्रतिबन्धित विद्रोही समूह उल्फाले दुईजना बालकको प्रयोग गरेको प्रहरीले निष्कर्ष निकालेको छ। आसामका विभिन्न स्थानमा भएका बम विस्फोटन स्थलहरूको दिल्लीबाट गएको कमान्डो टोलीले स्थलगत निरीक्षण गरेको छ। यसैगरी सोनितपुर जिल्लामा सुरक्षाकर्मी र विद्रोही बीच गोलाबारी हुँदा 3 जना विद्रोहीको मृत्यु भएको छ। थप जानकारीसहित प्रस्तुत छ यो रिपोर्ट।
10 सदस्यीय कमान्डो टोली आसाममा विस्फोटका घटनामा प्रहरीको निष्कर्ष। स्वतन्त्रता दिवसलाई बिथोल्न प्रतिबन्धित विद्रोही समूह उल्फाले बालबालिका प्रयोग गरेको आसाम प्रहरीले निष्कर्ष निकालेको छ। तिनसुकिया जिल्लाको काकोजानका कक्षा 9मा पढ्दै गरेका 15 र 16 वर्षका केटाहरूले उल्फाले दिएको निर्देशनअनुसार विभिन्न स्थानमा बम राखेको प्रहरीले जनाएको छ। 11 अगस्तदेखि 15 अगस्तसम्म आसामका विभिन्न स्थानहरूमा उल्फाले बम विस्फोटन गराएको थियो। उक्त बम विस्फोटनमा परी 2 जनाको मृत्यु भएको थियो भने 8 जना घाइते भएका थिए। काकोजानका स्थानीय नागरिक र आफन्तजनहरूले प्रहरीले दुवैजना बालकहरूमाथि झुटो आरोप लगाएर उनीहरूको भविष्य अन्धकारमा धकेल्ने काम गरेको आरोप लगाएका छन्। परिवारजनले दुवैजना बालक नियमित विद्यालय गइरहेको भन्दै प्रहरीले झुट्टा आरोप लगाएको भनाइराखेका छन्। यसैगरी आसामका विभिन्न स्थानमा भएका बम विस्फोटका घटनाको घटनास्थलको दिल्लीबाट गएको कमान्डो टोलीले स्थलगत निरीक्षण गरेको छ। शुक्रबार आसाम पुगेको 10 सदस्यीय टोलीले आज पनि निरीक्षण गरेको छ। अर्कोतर्फ सोनितपुरमा प्रहरी र विद्रोही समूहबीच दोहोरो भिडन्त हुँदा 3 जना विद्रोहीको मृत्यु भएको छ। सुरक्षाकर्मी र विद्रोहीबीच शुक्रबार राति भएको गोलाबारीका क्रममा 3 जनाको ज्यान गएको हो। प्रहरीले घटनास्थलबाट हात हतियार समेत बरामद गरेको छ। प्रहरीले 1 थान पिस्तोल, 2 थान ग्रेनेड, 5 थान मोबाइलका साथै महत्त्वपूर्ण दस्तावेज बरामद गरेको हो। आसामबाट ब्युरो रिपोर्ट, नेपाल वान।
10 वर्षदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ पहाडमा निकाल्दै आएको झाँक्री नृत्य यो वर्ष पनि निकालिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङले दार्जिलिङ पहाडमा सुरुवात गर्नुभएको नृत्यको आज पनि निरन्तरता दिइएको हो। थप जानकारीसहित प्रस्तुत छ यो रिपोर्ट।
दार्जिलिङ पहाडमा झाँक्री नृत्य प्रस्तुत। गोरा मुमुले 10 वर्षदेखि प्रस्तुत गर्दै। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङले रक्षाबन्धनका दिन दार्जिलिङ पहाडमा झाँक्री नृत्य प्रस्तुत गर्ने परम्परा बसाल्नु भएको थियो। सुभाष घिसिङको देहान्तपछि पनि झाँक्री नृत्य प्रस्तुत गरिँदै आएको भए पनि यो वर्ष एक दिन ढिला गरी निकालिएको छ। 10 वर्षदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ पहाडमा निकाल्दै आएको झाँक्री नृत्य यो वर्ष पनि निकालिएको हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङले दार्जिलिङ पहाडमा सुरुवात गर्नुभएको नृत्यले आज पनि निरन्तरता पाएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौं अनुसूचीलाई दार्जिलिङ पहाडमा लागू गराउन माग गर्दै यो वर्ष पनि झाँक्री नृत्य प्रस्तुत गरेको हो। गोरामुमोका केन्द्रीय सदस्य निमा लामाले स्वर्गीय घिसिङले बसाल्नु भएको परिपाटीलाई यो वर्ष पनि पूरा गराएको भनाइराख्नुभयो। गोर्खाल्यान्डका लागि छुट्टै अनुसूची लागू गराउनु आवश्यक रहेको उहाँको भनाइ थियो। दार्जिलिङबाट ब्युरो रिपोर्ट, नेपाल वान।
त्रिपुराको सत्तारूढ दल सीपीएमको भातृ सङ्गठनले पश्चिम बङ्गालको नेतृत्व गरिरहेको तृणमूल काङ्ग्रेसले पश्चिम बङ्गालका नागरिकहरूमाथि अत्याचार गरेको आरोप लगाएको छ। तृणमूल काङ्ग्रेसको अत्याचारपछि विस्थापित बनेका लाखौं नागरिकहरूको सहयोगका लागि सीपीएमले त्रिपुराका विभिन्न स्थानबाट सहयोग रकम सङ्कलन गरेको छ। थप जानकारीसहित प्रस्तुत छ यो रिपोर्ट।
सीपीआइएमद्वारा तृणमूल काङ्ग्रेसको विरोध। सीपीआइएमले लगायो विभिन्न आरोप।
पश्चिम बंगाल राज्य सरकारको नेतृत्व गरिरहेको तृणमूल कांग्रेसले राज्यका नागरिकहरूमाथि अत्याचार गरेको त्रिपुराको सत्तारूढ दल सीपीआईएमले आरोप लगाएको छ। सत्तारूढ दल सीपीआईएमको भातृ संगठनले पश्चिम बंगाल राज्य सरकारले लाखौं नागरिकलाई विस्थापित गरेको आरोप लगाएको हो। देशका 186 पार्टीका सदस्यहरूले हत्या गरेको आरोप लगाएको छ। तृणमूल कांग्रेसको अत्याचारपछि विस्थापित बनेका लाखौं नागरिकहरूको सहयोगका लागि सीपीआईएमले त्रिपुराका विभिन्न स्थानबाट रकम सङ्कलन गरेको छ। शुक्रबार संगठनका सदस्यहरूले त्रिपुराका विभिन्न स्थानहरूबाट सहयोग रकम सङ्कलन गरेका हुन्। पवित्रा कोरले नागरिकहरूलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। त्रिपुरा वाम मोर्चाका कार्यकर्ताहरूले गरेको रकम सङ्कलनको तृणमूल कांग्रेसका कार्यकर्ताहरूले विरोध जनाएका छन्। त्रिपुराबाट ब्युरो रिपोर्ट, नेपाल वान।
कामाख्या मन्दिरमा प्रत्येक वर्ष एक सातासम्म मनाइने देवधानी पर्व सुरु भएको छ। सर्पहरूकी देवी मनसाको पूजा गर्दै परम्परागत नृत्य प्रस्तुत गरिएको छ। उक्त देवधानी पर्वको अवसरमा हजारौं नागरिकहरूले सहभागिता जनाएका छन्। यसैगरी सीमा सुरक्षा बल एसएसबीले र विद्यालयका बालबालिकाहरूसँग केन्द्रीय राज्यमन्त्री साध्वी निर्जना ज्योतिले रक्षाबन्धन पर्व मनाएकी छिन्। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
कामाख्या मन्दिरमा देवधानी पर्व मनाइँदै देवधानी पर्वको आज तेस्रो दिन। कामाख्या मन्दिरमा प्रत्येक वर्ष एक सातासम्म मनाइने देवधनी पर्व सुरु भएको छ। सर्पहरूकी देवी मनसाको पूजा गर्दै परम्परागत नृत्य प्रस्तुत गरिएको छ। उक्त देवधानी पर्वको अवसरमा हजारौं नागरिक सहभागिता जनाएका छन्। एक सातासम्म चल्ने देवधानी पर्व बिहिबारबाट सुरु भएको हो। पर्वको अवसरमा सर्पहरूको देवीको रूपमा रहेकी मनसा देवीको पूजापाठ गर्दै विभिन्न किसिमका नृत्यहरू प्रस्तुत गरिएका छन्। उक्त पर्व प्रत्येक वर्षको अगस्त महिनामा मनाउने गरिन्छ। त्यसैगरी सीमा सुरक्षा बल एसएसबी र विद्यालयका बालबालिकाहरूसँग केन्द्रीय राज्यमन्त्री साध्वी निर्जना ज्योतिले रक्षाबन्धन पर्व मनाएका छन्। चिराङ जिल्लाको बिजली महकुमाको भारत भुटान सीमा क्षेत्रमा जनताले बजारमा अवस्थित एसएसबीको शिविरमा स्कुले बालबालिकाहरूसँग केन्द्रीय राज्यमन्त्री साध्वी निर्जना ज्योतिले रक्षाबन्धन पर्व मनाउनु भएको हो। ढिला गरी मनाइएको रक्षाबन्धनको अन्तमा पत्रकारहरूसँग कुराकानी गर्दै केन्द्रीय राज्यमन्त्री साध्वी निर्जनाले जवानहरूसँग रक्षाबन्धन मनाउनु खुसीको कुरा भएको बताउनुभयो। यसका अतिरिक्त उहाँले चिराङको प्राकृतिक सुन्दरताले आफ्नो मन छुएको बताउनुभयो। आसामबाट ब्युरो रिपोर्ट, नेपाल वान।
अब यति बेला भारतीय मिडियाहरूमा के के खबरहरू प्रमुख रहेका छन् हेर्नुहोस्। दैनिक जागरणको खबर, बलुचिस्तानमा जलायो पाकिस्तानी झण्डा, भारतको समर्थनमा नाराबाजी। द हिन्दूको खबर, नेपाल सरकारका विशेष दूत र भारतीय प्रधानमन्त्री बीच भेटवार्ता। टाइम्स अफ इन्डियाको खबर, जापानमा 6 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। हिन्दुस्तान टाइम्सको खबर, दक्षिण अफ्रिकामा बस दुर्घटनाग्रस्त, 10 जना सैनिकको गयो ज्यान। हस्त नेपाल वान सुपर न्युज अहिलेलाई यहीँ सकिन्छ। मलाई आज्ञा दिनुहोस्, तपाईँहरूका लागि भने प्रस्तुत छ नेपाल वान समाचार। नमस्कार।